विश्वासयोग्य जनहरू हो, म तपाईँहरूलाई बुझाउन चाहन्छु, हामी जो जतिले त्रिएक परमेश्वरमा विश्वास गरेका छौँ, हामी सबैलाई थाहा छ मृत्यु हाम्रो अन्त्य होइन, नयाँ सुरुवात हो भनेर। उहाँहरू स्वर्गमा सर्नु भएको हुन्छ अनि त्यो क्षण चाहिँ शोकको क्षण मात्र होइन हाम्रो लागि, तर त्यो चाहिँ समय हाम्रो विश्वासको एउटा परीक्षाको समय हो। हामीले गरेको विश्वासको, हामी एकअर्काको निम्ति कसरी खडा हुन्छौँ भन्ने कुराको एउटा प्रमाणित गर्ने समय पनि हो। आमेन। धेरै आशिषको कुरा हो। पहिलो थेसलोनिकाको किताब 4 अध्यायको 13 र 14 पद हामीले हेऱ्यौँ भने त्यहाँ सुतिगएकाहरूका विषयमा तिमीहरू अजान बस भनेर हामी भन्दैनौँ भनेको छ। कोही मान्छे हामीबाट बितेर गयो, त्यसको बारेमा अजान बस भन्ने हामी इच्छा गर्दैनौँ, तर तिमीहरूले आशा नहुने मानिसहरू जस्तो शोक गर्न चाहिँ नपरोस् है भनेर भनेको छ। अब प्रभु येशूमा विश्वास नगर्ने मानिसहरूको आशा हुँदैन, बितेपछि बित्यो बित्यो। कि वचनले भन्छ कि हामी इच्छा गर्छौँ तिमीहरू अजान बस भनेर हामी इच्छा गर्दैनौँ, तर तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्न चाहिँ नपरोस्। तिमीहरूको चाहिँ ठुलो आशा छ, तिमीहरूको आशा छ, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जिएर उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। हालेलुया। यो अति नै ठुलो तपाईँको मेरो विश्वासको एउटा चाहिँ आशा र भरपर्दो कुराहरू चाहिँ यो शोक त गर्छौँ, तर हामी आशावादी शोक गर्छौँ। प्रियहरू, हामीलाई दुःख लाग्छ हाम्रो परिवार छुटेर जाँदा, तर हामीसँग आशासहितको शोक हुन्छ। तर अरू मान्छेहरूको शोक चाहिँ आशा बिनाको हुन्छ। हाम्रो मन दुख्छ, तर हाम्रो आत्माले जान्दछ कि हामीबाट छुटेर जानेहरू अब प्रभुको उपस्थितिमा शान्ति पाएर बसिरहेका छन् भनेर हामीले थाहा पाउँछौँ। त्यति बेला हामी यहाँ बाँकी रहेका विश्वासयोग्य परिवारहरूले एक महान उत्तरदायित्व वहन गर्नुपर्छ।